सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा महिलाका लागि लेखापढी सम्बन्धी 3 दिने तालिम सुरु। तालिममा 50 जनाको सहभागिता। बर्दियाको बार बर्दिया नगरपालिका वडा नम्बर 3 मा रहेको नेपाल राष्ट्रिय माविको नयाँ भवन निर्माण गरिने। भवनको गरियो शिलान्यास। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले गोकर्ण प्राथमिक अस्पतालमा विशेषज्ञ सेवा सुरु गर्यो। नगरवासी उपचारका लागि अन्यत्र जानु नपर्ने। स्याङ्जाको पुतली बजार नगरपालिकाले निशुल्क कुक तालिम सञ्चालन गर्ने। तालिममा सहभागी हुन कक्षा 8 पास गरेका नगरवासीले 7 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। काठमाडौँको तारकेश्वर नगरपालिकाका विद्यालय 27 भदौदेखि सञ्चालन हुने। शिक्षा समितिको बैठकले गर्यो यस्तो निर्णय। गाउँपालिका राष्ट्रिय महासंघको आयोजनामा महोत्तरीको बर्दिवासमा स्थानीय सरकारमा सार्वजनिक वित्त व्यवस्थापन सवाल, चुनौती र अन्तर सरकार समन्वय विषयक अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि लगायतको सहभागिता। तनहुँको शुक्लागण्डकी नगरपालिकाले पशु शाखा अन्तर्गत चालु वर्षको कार्यक्रमका लागि निवेदन पेश गर्न सूचना जारी गर्यो। इच्छुक कृषकहरूले 30 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। बाँकेको नरैनापुर गाउँपालिकाले दलित बस्तीमा शौचालय निर्माण गर्ने। गैर सरकारी संस्थालाई 50% लागत साझेदारीमा प्रस्ताव पेश गर्न पालिकाले जारी गरे सूचना। 5 थरको फिदिम नगरपालिका रानीटारमा पक्की कुलो निर्माण थालिएपछि स्थानीय दङ्ग। झन्डै 500,000 बढी रोपनी जग्गामा सिँचाइ सुविधा पुर्याउने उद्देश्य। डडेलधुराको परशुराम नगरपालिकाले एकजना सूचना प्रविधि अधिकृत करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। काठमाडौँ महानगरपालिकाका मुख्य चोकका फोहोर अझै उठेन। सडक किनारामा फोहोरको डङ्गुर अझै उस्तै। लाभग्राहीलाई सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गर्न पर्साको पर्सागढी नगरपालिकाले सूचना जारी गर्यो। 25 भदौभित्र परिचय पत्र नवीकरण गर्नुपर्ने। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले भाषा साहित्य कला संस्कृति प्रतिष्ठानका अध्यक्ष झपेन्द्र बहादुर जीसीलाई शपथ ग्रहण गरायो। प्रतिष्ठानले अब आफ्ना गतिविधि सञ्चालन गर्ने। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ललितपुरको महालक्ष्मी नगरपालिकामा पनि चालु वर्ष कार्यक्रम सञ्चालन हुने। कार्यक्रममा सहभागी हुने कृषक फार्म तथा कृषकले 18 असोजसम्म पालिकामा निवेदन दिनुपर्ने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले 22 भदौमा कोरोना महामारीमा शिक्षाका सवाल र स्थानीय सरकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने। नगर क्षेत्रका विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षलाई कार्यक्रममा सहभागी हुन पालिकाले जारी गरे सूचना। काठमाडौँको किर्तिपुर नगरपालिका वार्ड नम्बर 2 को कार्यालयले उपभोक्ता समिति गठन प्रक्रिया लगायतका बारेमा स्थानीयलाई जानकारी दियो। विकास निर्माणका काम गुणस्तरीय हुने वडाको अपेक्षा। सप्तरीको राजविराज नगरपालिकाका विद्यालयले पनि भौतिक रूपमै पठन पाठन सञ्चालन गरे। विद्यालयले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने। पहाडी ओडा पाएक हुने गरी उदयपुरको कटारे नगरपालिकाले खोल्यो सम्पर्क कार्यालय। वडा नम्बर 11 को कार्यालयबाट 5 जना कर्मचारीले सेवा दिने। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। र सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाका विद्यालय सञ्चालनमा आए। विद्यालयमै गएर पढ्न पाउँदा विद्यार्थी दङ्ग।